Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announce video. साथीहरू, फाइनली राष्ट्रिय वाणिज्य ब्याङ्कमा भ्याकेन्सी आइसकेको छ। सो यो हजुरको लागि एउटा गोल्डेन अपर्च्युनिटी हुनेछ। सो यसमा अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, एउटा सानो लाइक गरेर हामीले सपोर्ट गरिदिनु। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्नुहुन्छ अनि यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले धेरै सङ्ख्यामा खुला विज्ञापनको लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना निकालेको छ। अनि यो सूचनाको प्रकाशित मिति आज भर्खर 5 मिनट अघि 2078 7 महिना 14 गते पब्लिस भएको छ। यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको यो भ्याकेन्सी रहेको छ। साथीहरू, सबभन्दा पहिले यसको डिस्क्रिप्सनमा लेखेको सबै कुरा स्टेप बाई स्टेप बुझ्ने कोसिस गरौँ, किनकि यसैमा लेखेको छ हजुरले अप्लाई गर्दाखेरि के के चाहिन्छ होइन। यो एउटा सरकारी ब्याङ्क हो, सो हजुरलाई पनि थाहा छ कि सरकारी ब्याङ्क अलि लामो हुन्छ। यसमा सबै कुरा लेखेको छ, कसरी अप्लाई गर्ने, कसरी के गर्ने भन्ने कुरा सबै लेखेको छ। भनेछ यस ब्याङ्कको रित रहेको विभिन्न तह र पदमा लोकसेवा आयोगले सहमति अनुसार खुला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेको तथा कुनै बात कसुर नलागेको इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2078 7 महिना 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न। सो अनलाइन दरखास्त साथीहरू भोलिदेखि मात्र भर्न सक्नुहुन्छ, किनकि यहाँ 15देखि भनेको छ। अहिले फर्म भर्न वेबसाइटमा जानुभयो भने त्यहाँ एरर भनेर हेराउँछ, आह्वान गरिएको छ। अनि भनेछ ब्याङ्कले तोकेको अनलाइन दरखास्त फारम भर्नुपर्ने सम्पूर्ण विवरणहरू सोको साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटोकपी फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। साथीहरू, हजुरलाई अप्लाई गर्न आउँदैन भने यो मेरो स्क्रिनमा हेरिरहनु भएको यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुर डकुमेन्टहरू सेन्ड गरिदिनु भयो भने हामी अप्लाई गरिदिन्छौँ। साथीहरू, यो अप्लाई गर्न हजुर अब नेपाल वाणिज्य ब्याङ्कमा गएर अप्लाई गर्ने एकदमै गाह्रो हुन्छ। अनि साइबरबाट गएर अप्लाई गर्नुभयो भने यो ब्याङ्कमा अप्लाई गर्नको लागि हजुरको 300 देखि 400 रुपियाँ धेरै पैसा लिन्छ। सो हामीलाई यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि भरिदिनेछौँ। त्यसपछि यहाँ भनेको छ रित नपुगेको तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएको अनलाइन दरखास्त उप कुनै कारबाही गर्ने छैन। सो हजुर केही बुझाउनु भएको छैन होइन, त्यस दरखास्त बुझाउनु भएको छैन भने हजुरको फर्ममाथि कुनै कारबाही गर्ने छैन भनेछ। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा नेपाल वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य नठहरिएको। त्यसपछि यहाँ अनावश्यक कुराहरू लेखेको छ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही दरखास्तवाला स्वयं हुनुपर्ने छ भनेर भनेको छ। अनि यहाँ भनेछ परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराइएको माध्यम आरबिबी, मोबाइल ब्याङ्किङ वा ई सेवा खल्ती वा नमस्ते पे वा तोकिएको अन्यबाट बुझाउनु पर्नेछ। परीक्षा दस्तुर नगदमा बुझाउने व्यवस्था। अनि साथीहरू, हामी मार्फत हजुर अप्लाई गर्नुभयो भने हामी ई सेवाबाट यसमा दरखास्त पनि बुझाइदिन्छौँ। सो हामी द्वारा पनि अप्लाई गर्न सक्नुहुन्छ। अनि यसको पोस्टहरू हेर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ के र सो अन्तर्गत तह 9 वरिष्ठ प्रबन्धक सेवा समूह प्रशासन पद भनेको 2 सङ्ख्या, पद सङ्ख्या 2 अनि खुलामा एकजना र महिलामा एकजना गरी दुईजना मागेको छ। त्यसपछि अर्को रहेको छ के का र सो अन्तर्गत 8 प्रबन्धक प्रशासन अन्तर्गत पद सङ्ख्या 6 जना, जसमध्ये खुलामा 3 जना, महिलामा एकजना, अनि आजमा एकजना, मधेसीमा एकजना। साथीहरू, यो जुन समावेशीतर्फ छ त्यो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ, नभए भिडियो एकदम लङ भएर जान्छ। अनि तेस्रोमा छ के का र सो अन्तर्गत सातौँ तहको लागि उपप्रबन्धक प्रशासन छ 18 जना माग गरेको छ। त्यसपछि के का र सो अन्तर्गत 7 उपप्रबन्धक लेखा प्रशासन लेखा समूह अन्तर्गत एक एकजना माग गरेको छ, एकजना मात्रै यसमा माग गरेको छ। त्यसपछि 5 नम्बरमा रहेको छ प्रदेश नम्बर 1 र सो अन्तर्गतको कार्यालय 43 जना माग गरेको छ, पद सङ्ख्या टोटल 43 जना माग गरेको छ, जसमध्ये 26वटा खुलामा माग गरेको छ। अनि अर्को छ प्रदेश नम्बर 2 र सोको अन्तर्गतका कार्यालय 28 जना माग गरेको छ, बागमती प्रदेश अन्तर्गत 35 जना, यस्तै गण्डकी प्रदेश र सो अन्तर्गत कार्यालय 26 जना, अनि लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालय 30 जना, कर्णाली प्रदेशमा 18 जना, अनि सुप प्रदेश र सो अन्तर्गतका कार्यालय 20 जना माग गरेको छ, जसमा हेर्न सक्नुहुन्छ खुला र यो सबै दलित महिला सबै भनेर दिएको छ, यतापट्टि हजुर हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ प्रदेश नम्बर 1 र सोको कार्यालय अन्तर्गतमा फेरि 2 जना माग गरेको छ। अनि अनि यो चाहिँ यसको यो छौँ तहको लागि रहेको छ। प्रदेश र सोको कार्यालय अन्तर्गत फेरि 2 जना माग गरेको छ। अनि बागमती प्रदेश अन्तर्गत 2 जना, उपत्यका बाहिरका कार्यालय 2 जना, अनि गण्डकी प्रदेश 2 जना, यस्तै गण्डकी प्रदेश 2 जना हैन, लुम्बिनी प्रदेश 3 जना, अनि कर्णाली प्रदेश 1 जना, सुदूरपश्चिम प्रदेश र सोको अन्तर्गतका कार्यालय 2 जना माग गरेको छ। त्यसपछि अर्को 20 नम्बरमा हेर्न सक्नुहुन्छ प्रदेश 1 र सो अन्तर्गतका कार्यालय 3 जना माग गरेको छ। अनि प्रदेश र 2 सो अन्तर्गतका कार्यालय यो चाहिँ पदको लागि रहेको छ। यो सहायक प्रबन्धक जुन छ यो प्रदेश नम्बर 1 मा 3 जना, प्रदेश नम्बर 2 मा 3 जना, अनि गण्डकी प्रदेशमा 2 जना, अनि लुम्बिनी प्रदेश र सो अन्तर्गत 4 जना माग गरेको छ। कर्णाली प्रदेश र सो अन्तर्गत 1 जना, अनि सुदूरपश्चिम प्रदेश कार्यालयमा 2 जना माग गरेको छ सहायक प्रबन्धक। त्यसपछि अर्को पोस्ट हेर्न सक्नुहुन्छ, यहाँ वरिष्ठ सहायक रहेको छ, जुन वरिष्ठ सहायक प्रदेश नम्बर 1 मा 39 जना, अनि प्रदेश नम्बर 2 मा 25 जना, अनि बागमती प्रदेश अन्तर्गत चाहिँ 34 जना, गण्डकी प्रदेश र सो अन्तर्गतका 22 जना, अनि लुम्बिनी प्रदेश र सो अन्तर्गत 26 जना, कर्णाली प्रदेशमा 16 जना, सुदूरपश्चिम प्रदेशमा 17 जना र त्यस 17 जना माग गरेको छ। त्यसपछि अर्को रहेको छ वरिष्ठ सहायक प्रशासन नगदतर्फको लागि, अनि यो चाहिँ प्रदेश नम्बर 1 मा 7 जना, प्रदेश नम्बर 2 मा 5 जना, बागमती प्रदेशमा 5 जना, गण्डकी प्रदेशमा 4 जना, लुम्बिनी प्रदेशमा 5 जना, यस्तै कर्णाली प्रदेश र सो अन्तर्गत 3 जना, अनि सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतमा 3 जना माग गरेको छ। यस्तै अर्को पोस्ट हेर्न सक्नुहुन्छ वरिष्ठ सहायकको लागि माग गरेको छ पाँचौँ तह अन्तर्गतको लागि, जसमा प्रदेश नम्बर 1 मा मात्र 1 जना माग गरेको छ, प्रदेश 2 मा 1 जना माग गरेको छ, बागमती प्रदेश अन्तर्गत 4 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेश र त्यसको कार्यालयहरूमा 1 जना, अनि कर्णाली प्रदेश र सो अन्तर्गत 1 जना, अनि सुप प्रदेश र सो अन्तर्गतका कार्यालय 1 जना माग गरेको छ। त्यसपछि अर्को पोस्ट हेर्न सक्नुहुन्छ वरिष्ठ सहायक पाँचौँ तहको लागि प्रदेश नम्बर 1 मा 11 जना, प्रदेश 2 र सो अन्तर्गतका कार्यालय 7 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 8 जना, कर्णाली प्रदेशमा 3 जना, अनि सुप प्रदेश र सो अन्तर्गतका कार्यालयमा 5 जना माग गरेको छ। यो पाँचौँ तहको थियो। त्यसपछि अर्को यहाँ फेरि हेर्न सक्नुहुन्छ अर्को छ सहायक चौथो तहको लागि, जसको हामी सिलेबस पनि हेरेको छौँ भिडियोमा हैन। अनि यसको प्रदेश नम्बर 1 मा 90 जना माग गरेको छ, प्रदेश नम्बर 2 र सोको कार्यालय अन्तर्गत 27 जना माग गरेको छ, बागमती प्रदेश अन्तर्गत 30 जना माग गरेको छ, गण्डकी प्रदेशमा 24 जना, लुम्बिनी प्रदेशमा 30 जना, अनि कर्णाली प्रदेशमा 22 जना, सुदूरपश्चिम प्रदेशमा 22 जना माग गरेको छ। यस्तै अर्को पोस्ट रहेको छ सहायक नगद चौथो तहको लागि, जसमा प्रदेश नम्बर 1 मा 14 जना माग गरेको छ, अनि प्रदेश 2 मा 9 जना, प्रदेश 3 मा 10 जना, गण्डकी प्रदेशमा 8 जना, अनि लुम्बिनी प्रदेशमा 10 जना, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा सोको अन्तर्गत 6 जना माग गरेको छ। अनि त्यसपछि अझै यसको भ्याकेन्सीहरू तल दिएको छ। अनि यसको यतिको नोट यहाँ हेर्न सक्नुहुन्छ। सेवाको किसिम भनेको थाहै हुनेछ, किनकि यो सरकारी ब्याङ्क हो, वाणिज्य ब्याङ्क, त्यही भएर यसमा थाहै हुन्छ। आवश्यक शैक्षिक न्यूनतम योग्यता हेर्न सक्नुहुन्छ। वरिष्ठ प्रबन्धक पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन, वाणिज्य, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत तह कम्तीमा 8 वर्षको कार्यानुभव हुनुपर्छ। यो हजुरलाई थाहा नै छ कि हजुर जब यसको लागि प्रिपेयर त्यति मेहनत गरेर यसमा प्रिपेयर गर्नुभएको छ, सो हजुरलाई थाहा हुनुपर्ने कि यसमा अप्लाई गर्नको लागि कति क्वालिफिकेसन चाहिन्छ भनेर। यहाँ तैपनि यहाँ तल सहायक तथा सहायक पदको लागि हेर्न सक्नुहुन्छ 10.2 वा सोसरको योग्यता हासिल गरेको, यसमा जस्ट +2 कम्प्लिट गर्नुभएको छ अनि कुनै प्रकारको अनुभव छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ। अनि वरिष्ठ सहायकमा भने चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको, हजुर ल लिएर ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। अनि यस्तै त्यसपछि अर्को रहेको छ दरखास्तको आधार भनेको समावेशी समूहको लागि छुट्याइएको पद अनलाइन दरखास्त दिने उम्मेदवारहरूले सहायकको आधारमा दरखास्त दिनुपर्नेछ। अनि आदिवासी जनजाति हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोको ऐनको सूची आधारमा तल नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित र स्थानीय निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको नामथर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। साथीहरू, यो सबै कुराहरूमा अलि राम्ररी प्रष्टसित यो दरखास्त फर्म भर्नुपर्ने हुन्छ, नभए हजुरको यो फर्म मिस्टेक भयो भने रिजेक्ट हुन्छ। अनि यो भ्याकेन्सी भनेको सालमा एकचोटि मात्र आउँछ हैन। सो हजुरको यति मेहनत यतिकै खाएर जान्छ, सो अलि होस पुर्याउनु होला हैन। अनि यसको तलब तथा अन्य सुविधा भनेको ब्याङ्कको प्रचलित नियमअनुसार हुन्छ। अनि उम्मेदवारहरूको उमेर भनेको यो पनि हजुरलाई थाहा नै हुनुपर्ने, तैपनि एकचोटि हेरिहाल्नु। 7 8 9 तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको र 6 1 6 तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाएको, अनि 5 4 को लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको, अनि 4 5 6 तहमा महिला तथा अपाङ्गता भएमा व्यक्तिहरूको हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्ने, ब्याङ्कमा कार्यरत कर्मचारी उपरोक्त अनुसार उमेरको हद लाग्ने छैन भनेर भनेको छ। अनि उम्मेदवारको छनौट विधि भनेको 5 6 7 8 को लागि लिखित तथा अन्तर्वार्ता, 9 को लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता, अनि चौथो लागि प्रथम चरणमा पूर्व योग्यता परीक्षा लिनेछ र परीक्षा उत्तीर्ण गरी सोको उम्मेदवार मात्र द्वितीय चरणको लिखित परीक्षा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरू मात्र तृतीय चरणमा अन्तर्वार्ता सहभागी हुन पाउनेछन्। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन। अनि अन्य शर्तहरू यहाँ हेर्न सक्नुहुन्छ। परीक्षण कालको अवधि भनेको महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष राख्नेछ। अनि पद स्थापना यहाँ हेर्न सक्नुहुन्छ, यो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अनि अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य बैङ्कको वेबसाइट https://recruitments.rbb.com.np मा गई त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। नि परीक्षा दस्तुर भनेको 6 7 8 9 को खुला समूहका लागि 700 रुपियाँ, अनि अरू थप समूह गराउनु भयो भने 200 रुपियाँ, अनि यस्तै कुनै एक सहभागी समूहका लागि मात्र भरेमा 700 रुपियाँ, एकभन्दा बढी समावेशी समूह भरे प्रत्येक थप समावेशी समूहका लागि 200 रुपियाँ थप हुनेछ। अनि खमा छ 4 र 5 खुला समूहको लागि 500 रुपियाँ, प्रत्येक थप समावेशी समूह सहभागी हुन गएमा 100 रुपियाँ, अनि समावेशी समूहको मात्र भरेमा 500 रुपियाँ, एक भन्दा बढी समावेशी समूहमा भरेमा थप समावेशी समूहको लागि थप 100 रुपियाँको दरले तिर्नुपर्ने हुन्छ। अनि अनलाइन दरखास्त फारम भर्ने मिति भनेको अनलाइन दरखास्त फारम सुरु हुने मिति 2078 7 महिना 15 गतेदेखि यसमा अप्लाई गर्नुहुनेछ। आज 14 गते मात्र रहेको छ हैन, आज 14 गते रहेको छ। अनि वाट्सएपमा हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ ताकि हजुरलाई हामी भोलिदेखि यो फर्म भर्ने प्रोसेस स्टार्ट हुन्छ 21 दिन भनेर भनेको छ। र दोब्बर दस्तुर तिरी थप 7 दिनसम्म अझै अप्लाई गर्न सक्नुहुन्छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको यहाँ अनलाइन एप्लिकेसन पोर्टलमा गई यहाँ हजुरले आफै पनि आफ्नै अप्लाई गर्नुहुन्छ भने यो पढेर सिक्न सक्नुहुन्छ। अनि लिखित परीक्षा सञ्चालन हुने स्थान भनेको यहाँ हेर्न सक्नुहुन्छ। अधिकृत स्तर 6 7 8 9 तहको लागि पदहरूको लोकसेवा आयोगले तोकेको बमोजिम काठमाडौँमा तथा सहायक स्तर 4 5 पदहरूको लागि लोकसेवा आयोगले सम्बन्धित कार्यालयबाट तोकेको बमोजिम सम्बन्धित प्रदेशको स्थानहरूमा हुनेछ। सो अहिले तोकेको छैन, लगभग हजुर जुन प्रदेशबाट अप्लाई गर्नुहुन्छ त्यसै प्रदेशमा लगभग हजुरको इक्जाम पनि हुनेछ। अनि यो एक्स्ट्रा कुराहरू दिएको छ, यसमा सबै कुराहरू मजाले एकचोटि पढ्नु होला, अनि मात्र यो यसमा चाहिँ हजुर राम्ररी सक्सेसफुल तरिकाले यसमा फर्म भर्न सक्नुहुन्छ। जसलाई फर्म भर्न गाह्रो हुन्छ भने यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हामी ई सेवाबाट हजुरको दस्तुर पनि पेड गरिदिन्छौँ। सो सबै प्रब्लम हामी सोल्भ गरिदिन्छौँ। सो फर्म भर्नको लागि यो नम्बरमा हामीलाई वाट्सएपमा मात्र कन्ट्याक्ट गर्न सक्नुहुन्छ।